लाटा हौँ हामीहरू, केही पनि बुझ्दैनौँ हामी। ओली र लेखकलाई ठिक लाउनुपर्छ, स्थिति भाग्रे भागको स्थिति। ओलीको गाउँको झापालीहरूको बुद्धि ओली नै हुँदो रहेछ, यही बुझिहाल्यो नि। त्यहाँ न्यायालय भएर पो त, नत्र भने ओलीलाई पाल्पा पुर्याउँथ्यो, पाल्पाबाट भैरवा ल्याउँथ्यो, भैरवबाट काँस्की लैजान्थ्यो, हिसाब थियो त्यो।
ओलीहरू
कस्तो कुरा गरेको भाइ, भात पाकेको पाकेन भनेर भाँडामा गिजो लिइरहनु पर्छ, एक सितो निकाले भइगयो नि।
प्रचण्डले
महिनै पछि विशेष महाधिवेशन गर्ने। ओलीको बारेमा त क्लियर भइसकेको थियो, उनी चाहिँ शासन चलाउन सक्दैनन्, फटाइ गर्नेलाई दण्डित गर्नु पर्यो, टक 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 गरेर कारबाही अगाडि बढाउनु, दण्डहीनतामा होला यो देशमा। छक्क परेपछि त्यसपछि दण्ड पनि पाए सकिएको नि, बराबर भयो।
दण्ड पाए,
अब होइन यहाँभन्दा के पाउनु बाँकी छ?
प्रचण्डले पाउन बाँकी छ, अझै थोरै भएको छ उनलाई।
होइन, मेरो विचारमा इनफ भयो। मेरो देश मलाई माया लाग्छ, त्यो भन्न पाउँदिनँ।
कति सहज छ बालेनलाई तपाईँ के?
कपाली तमासु पढे जस्तो अक्षर पनि वाचन गर्न नसक्नेहरूको प्रभुत्व थियो होइन हिजो, अहिले निसक्यो कपिलवस्तुमा फेरि हिजो यही सरकारले प्रश्न गर्ने जटिल अनि भाग्ने देखिहाल्यो नि त। डोनाल्ड ट्रम्पको के बुद्धि रहेछ भनेको देखिएन। अर्काको सभ्यता समाप्त गरिदिन्छु एउटा लोकतान्त्रिक राष्ट्रपतिलाई सोच।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, अहिलेको राजनीतिमा प्रतिशोध कि महाशुद्धिकरण भन्ने कुराले बहस पाएको छ। यो चाहिँ महाशुद्धिकरणको अवस्था बाटो हो। अहिले गरिएको कुरा चाहिँ महाशुद्धिकरणको स्वाभाविक प्रक्रियाका रूपमा लिनुपर्छ भन्ने एउटा पङ्क्ति छ। यो महाप्रतिशोध हो, यसको हिसाब किताब हुन्छ भन्ने अर्को पङ्क्ति छ। यो बीच अदालतले ओली लेखकहरूलाई छोड्दिन, म्याद थप नगर्न भनेर भनेको छ, उनीहरूलाई रिहा गर्न एक खालको आदेश गरेको छ। यो कुरा हेर्दा के देख्नुहुन्छ? यो पक्राउ, रिहा गर्ने आदेश, प्रतिशोध, महाशुद्धिकरण भन्ने कुरा एकैचोटि जो आएको छ अहिले, यसलाई डाक्टर साहबले कसरी लिनुभएको छ?
अब त्यो त्यसैको सेरोफेरोमा हो विषयवस्तु। अब अदालतले जसरी परम्परागत निर्णय गर्यो ओलीहरूको सम्बन्धमा, सरकारले पनि योजना आयोगको नियुक्तिको सम्बन्धमा त्यस्तै निर्णय गर्यो। एउटै हो नि कुरा त। पुराना न्यायाधीशले पुरानो धाराको फैसला गर्दा परिवर्तनलाई आत्मसात नगरेको हुने, सरकारले पुराना भ्रष्ट पदाधिकारीहरूको पुनर्नियुक्ति अथवा थमौती गर्दाखेरि परिवर्तनलाई आत्मसात गरेको हुने भन्ने कुरा त आफैमा विरोधाभास भयो नि त। त्यसकारण एकपल्टको नेपाली सधैँभरिको नेपाली, अहिले नै उत्साहित हुनु हतारो हुन्छ, पर्खेर हेर्नुपर्छ, 100 दिन पर्खाउँ भनेको मैले कारण यो हो। सच्चाइ चाहिँ यसैको वरिपरि छ। जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती भन्छ नि हाम्रो चित्रुके बड्डो, त्यसैको वरिपरि घुम्छ।
तपाईँले यसो भन्दै गर्दा नि यो ओली लेखकहरू बारेको कुरा चाहिँ तपाईँ कसरी लिनुहुन्छ? यो अदालतले छोड्दिन भनेको छ, सरकारले गिरफ्तार गरेको छ, अब शुद्धिकरण र न्यायिकरणको बाटो हो भन्ने सरकारको बुझाइ छ, प्रतिशोध भयो भन्ने प्रतिपक्षको बुझाइ छ। भनेपछि यो अदालतले अहिले दिएको जुन आदेश छ यो कस्तो खालको हो?
त्यो अधुरो बुझाइ हो। यसलाई चाहिँ न्यायिक पर्सपेक्टिभबाट हेर्नुपर्छ। त्यसरी हेर्दाखेरि चाहिँ यो सेलेक्टिभ जस्टिस सिस्टममा गयो, यो चाहिँ होलिस्टिक जस्टिस सिस्टममा जानु पर्थ्यो। ओली र लेखकलाई ठिक लाउनुपर्छ अनि थुनिहाल्नुपर्छ भन्ने जुन क्रान्तिकारी चिन्तन थियो नि, त्यो होइन। प्रक्रियागत तरिकाले उनीहरूलाई चाहिँ कानुनको कठघरामा ल्याउने र कानुन बमोजिम दण्डित गर्ने। अहिलेको अवस्थामा, हिजोको अवस्थामा चाहिँ जे गरे भए पनि हुन्थ्यो, किनभने उनीहरूले चाहिँ हात उठाइसकेको स्थिति, भाग्रे भएको स्थिति, नागरिकको जीवधनको रक्षा गर्न सत्तामा आएका मान्छे थिए नि त तिनीहरू, होइन? आफ्नो जीवधनको रक्षा गर्न उनीहरू बेपत्ता भएका थिए भनेपछि नागरिकलाई त एक्लै छोडिदिए नि त। नागरिकको बचाउको लागि आएका आफू मात्रै बाँच्ने भन्ने कुरा हुन्थ्यो र त्यो सुरक्षा निकाय पनि त्यसरी नै लाग्नु पर्थ्यो। प्रहरी नियमावलीमा चाहिँ हतियार छोडेर भाग्नुलाई कायरता भन्दो रहेछ, डट मर तर नभाग भन्ने उनीहरूको इन्डक्ट्रिनेसन हुँदो रहेछ। प्रहरीको आइजी नै सेनाको मुख्यालयमा गएर ज्यान जोगाइराखेको भन्ने सुनियो।
ब्यारेकमा गएर ज्यान जोगाउनु भन्दैपछि त
त्यो बेला चाहिँ जे गरेको भए पनि हुन्थ्यो। अहिले मैले लेख्दा ढिलो भयो, कानुन बमोजिम मात्रै केही पनि गर्न सकिन्छ। अहिले चाहिँ त्यहाँ चाहिँ चुकेका छन् यिनीहरू।
डाक्टर साहब यो एउटा बाटो भयो। डाक्टर साहबले त्यहाँ सङ्केत पनि राम्रो गर्नुभएको छ, के गर्नु पर्थ्यो, के हुन्थ्यो, अहिले कहाँ पुग्यो परिस्थिति भन्ने कुरामा। अर्को कुरा छ, अब 35 वर्ष राज्यका अङ्गहरू तहस नहस बनाएका छन् दलहरूले। सबै कुराको राजनीतिकरण, न्यायालय राजनीतिकरण, प्रहरी प्रशासन राजनीतिकरण, संवैधानिक सबै अङ्गहरू राजनीतिकरण, यस्तो खालको स्थितिमा राज्यका अङ्गहरू चाहिँ यति पतित बनाइएको थियो जुन कल्पनै गर्न सकिँदैन। त्यो खालको विध्वंसलाई अब अहिले आएर यो बालेन सरकारले सुधारका प्रयत्नहरू गर्छु, म सुधार्छु भन्न खोजिराखेका छन्। उनले शासकीय सुधारका 100 बुँदा पनि अगाडि ल्याएका छन्। यो पतन भएको संरचना यति सहजै सुधार गर्न सकिएला? कति सहज छ बालेनलाई, तपाईँ के देख्नु?
पहिलो त प्रश्नमै जानु पर्यो होइन। यस्तो प्रश्न गर्ने अनि आफू पनि त्यसैमा समाहित हुने गरी प्रश्न आउनु भएन। यो राजनीतिकरणको समस्या होइन, यो राजनीतिक आवरणमा वैयक्तिकरण मार्फत लाभान्वित भएको प्रवृत्ति मात्रै हो। यो दलीय व्यवस्थामा त दलीयकरण त भइहाल्छ नि। अब दलीय व्यवस्थामा दलीयकरण नभएर कहाँ हुन्छ त? दलीय व्यवस्थामा दलीयकरण हुन्छ, तर दलीयकरण भनेको अपराध गर्ने, लाइसेन्स प्राप्ति गर्ने पद्धति हो र भन्ने प्रश्न हो यो। यहाँ चाहिँ त्यसो गरियो। जस्तो तिनकुनेको घटना, त्यो वास्तवमा प्रहरीले गरेको ज्यादती हो नि त्यो। अर्काको मञ्चमा चाहिँ टियर ग्यास हान्न पाइन्छ?
जे मन लाग्दै गरेको छ त्यस दिन त
पाइन्छ त्यस्तो गर्न? अब मलाई रिस उठ्यो भाटभटेनी चलाउन पाइन्छ? क्रान्तिको नाममा पनि पाइँदैन नि फेरि, त्यो ज्यादती हो नि त।
ज्यादा थियो,
त्यस कारण सबभन्दा पहिला चाहिँ सही दृष्टिकोण अनि त्यो दृष्टिकोण अनुसारको चाहिँ आचरण हो। आजको मूलभूत प्रश्न भनेको त्यो र त्यो प्रश्न अहिले पनि छ। जस्तो अब अहिलेको परिवर्तनको कुरा गर्दाखेरि त सोसियल मिडिया हेर्नै सकिँदैन, दुर्वाच्य बोल्छन्, छाडा बोल्छन्, अश्लील बोल्छन्, गाली गलौज गर्छन्, यावत गर्छन्, हारेको शक्तिमाथि चाहिँ काखी बजाउँछन्, टिठ जाहेर गर्छन्। त्यो आफैमा परिवर्तित सन्दर्भको द्योतक होइन नि त। त्यो
नभए पनि प्रताडना त कम थिएन नि त डाक्टर साहब। यिनीहरूले गरेको प्रताडना
प्रताडनाको जवाब प्रताडनै हुँदैन नि त, प्रताडनाको जवाब प्रताडना हुन्छ त भने
होइन, मान्छेलाई त्यो लाग्यो यिनीहरूले प्रताडित गरेका थिए, यीबाट मुक्ति हुनु नै ठुलो कुरा हो भन्ने लाग्यो क्या,
होइन, मिल्दै मिलेन नि। थिए त्यस कारण हामी यो हौँ भन्ने पो देखाउनु पर्यो त। तँ चोर थिइस् अनि म पनि चोर छु भन्न मिल्यो त?
मिल्दैन त्यस्तो।
तैँले मलाई मारिस् म तेरो छोरो। उही त्यति बेर बहुदल पालामा यहाँ टुनीखेलमा एउटा काङ्ग्रेसको सभा भएको थियो क्या, तिमीहरूले हामीलाई बलात्कार गर्यो भने हामी पनि तिमीहरूका छोरी चेली छोड्दैनौँ भन्यो, मिल्यो त कुरा? थप डेमोक्रेसी बदनाम भयो। त्यसपछि बीपीले के भन्यो भने जनमतको प्रक्रियामा सामेल हुनुभन्दा अगाडि सोच्ने कुरा हो, प्रक्रियामा सामेल भइसकेपछि परिणाम पनि मान्नुपर्छ। अब अहिले आउँ, प्रक्रियामा सामेल नहौँ तिमीहरूको लास आउँछ भनेको थियो दुर्गा प्रसाईले। यिनीहरू प्रक्रियामा सामेल भए, प्रक्रियामा सामेल भइसकेपछि सेनाले, बारबराले, एनजिओले हामीलाई कर्मचारीले मिलेर हराए भन्यो। अब यो त कायरता भएन यो। अब विरोधाभास कहाँ भयो भनेदेखि यही बारेमा डाक्टर गोविन्द पोखरेल, प्युठानका उम्मेदवार, नेपाली काङ्ग्रेसका नेता, युनिभर्सिटीका प्रोफेसर पनि, त्यो तहको मान्छे पनि त्यसरी बोल्दो रहेछ भन्ने नमुना हो क्या नेपालीको एउटा। म आफै बारबराको फाउन्डर हुँ, म चुनावमा हारेको छु, साथीहरूको बुझाइ देखेर म छक्क परेको छु भनेर त्यसमाथि गौरव गरेका छन्। अब हामीले निष्कर्ष निकाल्नुपर्ने कुरा चाहिँ के भने वास्तवमा यो बारबरा भन्ने वस्तु हो के त? एकातिर बारबराका सञ्चालकहरू यस्तो कुरा भनेर हिँड्छन्, अर्कातिर यिनलाई पाल्ने पोस्नेहरू बारबराले हामीलाई सडकमा पुर्याए भन्छन्। हो के त? जस्तो यिनै चाहिँ युनिभर्सिटीका प्रोफेसर थिए, त्यत्रो प्रोफेसर यिनीहरूको चक्कर काटेर चाहिँ के के भएन न योजना आयोगमा आए, त्यहाँ चुनावमा दोस्रोचोटि हो क्यारे यो भिडी के छ भन्नु त? त्यो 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 राजनीतिक आधारमा लाभान्वित हुने पदमा के छ त्यस्तो ल भन्नु त? त्यहाँ तथानाम गर्न पाइन्छ, लुट्न पाइन्छ भनेर पनि मान्छे त्यहाँ आकर्षित भएका हुन्। होइन भने त्यहाँ घाटाभन्दा परतिर केही पनि छैन मैले देख्दाखेरि। त्यस कारणले एउटा दृष्टिकोण क्या, चिजलाई हेर्ने दृष्टिकोणको अभाव देख्छु क्या म नेपालीमा, स्वार्थ आधारित देख्छु। जस्तो त्यहाँ गएर कपाली तमासु पढे जस्तो अक्षर पनि वाचन गर्न नसक्नेहरूको प्रभुत्व थियो होइन हिजो। अहिले त्यहाँ पुग्ने मान्छेको त एउटा हुनुपर्छ होला नि त, तर यो भन्नु पनि पाइँदैन अहिले। शुद्धिकरण भनेको के हो? त्यस कारण यो शुद्धिकरणको प्रश्न होइन, दृष्टिकोणको, सही दृष्टिकोणको प्रश्न हो। त्यसपछि त्यो अनुसारको आचरण गर्ने कि नगर्ने भन्ने प्रश्न हो। बाँकी सबै अब भन्नलाई हो, भन्नलाई त जे भने नि हुन्छ।
यो अहिलेको परिस्थितिमा केही चेन्ज देख्नुहुन्न तपाईँ? केही सुधार भएको, या केही चेन्ज भएको अनुभूति छैन तपाईँलाई?
चेन्ज केलाई भन्ने फेरि दृष्टिकोणकै कुरा आयो क्या। पत्रकारहरूलाई पनि कतिजनालाई पढाउनु भयो मैले।
होइन, पढाउने होइन, अहिलेको यो परिवर्तनलाई तपाईँले हेर्ने दृष्टिकोण के हो भनेर सोधिरहेको छु।
त्यही त चेन्ज भनेको के हो त, त्यो चाहियो नि त हामीलाई।
चेन्ज भनेको यो अहिलेको विरासत, नयाँ विरासत त खडा भयो
चेन्ज भनेको बुझेँ त, विरासत कसरी देखिरहेको छौँ त? सिंहदरबार जलाएर, पार्लियामेन्ट हाउस जलाएर, भागदौड गरेर, मिन भवन भाटबटेनी जलाएर आएको चेन्ज हो नि त यो।
हो, 17,000 मारेर गणतन्त्र आयो, अहिले आग लागि लाएर यो आयो,
अनि आयो ल के फरक छ त? ल यसमा तुलना गरौँ नि त। ल
विध्वंसबाट आएको चिज हो यो।
होइन, विध्वंस त हुन्छ, तर किन विध्वंस गरेको भन्ने कुरा हो नि त। विध्वंस बिना त कहाँ हुन्छ? भाइलाई नहटाइकन भाइको ठाउँमा म कसरी पुग्न सक्छु त?
अकर्मण्यहरू बिदा भए, अब केही गर्छौँ भन्ने, हामी इमान्दार छौँ, केही गर्छौँ भन्नेहरू अगाडि आएका छन्।
त्यसो भने 100 दिन पर्खिनु पर्यो, त्यसो भने 100 दिन पर्खिनु पर्यो। अहिलेको अहिले हुन्छ
र त अहिले यो जुन के जसरी आएको छ नि, यो सकारात्मक सुधारको बाटो हो कि होइन? यो मैले त्यो सोधेको डाक्टर साहबलाई।
होइन। म यस प्रक्रियामा म सहमत छैन,
आउने प्रक्रियामा सहमत हुनुहुन्न, चुनावसँग सहमत हुनुहुन्न?
प्रक्रिया आउनेमा म सहमत छैन। होइन, चुनावसँग सहमत छु, तर चुनावसम्म कसरी आयो त? प्रक्रिया त अहिलेको अहिले हुनु पर्यो। जस्तो भाइ यहाँसम्म आएको त्यसै हो त, पहिला आमा बाबुले बिहा गर्नु पर्यो।
अहिलेको अहिले भयो नि चुनाव, यो अहिलेको अहिले आएको हो, यो
हजुर होइन, प्रक्रियाबाट आयो नि त। पहिला आगो लाग्यो, आमा सरकार बन्यो,
लागो आगो नलागुन्जेल त यिनीहरू भाग्ने थिएनन् नि त,
अनि त्यो कस्तो हो त त्यसो भने? भाइलाई म यहाँ कुटेर, मलाई चित्त बुझ्दो प्रश्न भएन, म कुटेर पठाउँछु भन्दा मेरो अनुशासन मिल्यो त?
अर्को बाटो थिएन नि त डाक्टर साहब।
होइन, अर्को बाटो होइन।
म अराजक भएँ भने त्यसको दबाई कुट्नु त भन्नु भएन सार्वजनिक रूपमा, सकिएन भन्न, तर विधि पनि त थिएन नि त अर्को,
हो त्यही हो कुरा, हो त्यही हो कुरा। होइन, किन थिएन? पर्खिनु पऱ्यो, जनतामा जानु पऱ्यो, 84मा चुनावमा जानु पऱ्यो, किन थिएन?
होइन? थिएन डाक्टर साहब,
थिएन भने कसरी हुन्छ?
थिएन, जनतालाई बुझाउन सकिँदैन थियो। अहिले बुझे जनताले, जब आन्दोलन भयो त्यहाँबाट मात्रै जनता आन्दोलनबाट मात्रै कुरा बुझ्छ भन्ने त इतिहासले देखाउँछ नि डाक्टर साहब, इतिहासको विद्यार्थी।
होइन, म त्यसमा सहमत हुन सकिनँ, किनभने त्यसो भन्दा अहिले 10,000 फेरि भेला भए, फेरि आगो लगाए, अनि फेरि चुनावमा गए, फेरि नयाँ सरकार बने, हुन्छ त?
यहाँ त्यस्तै भएको छ अहिलेसम्म।
त्यसै म हाम्रो कुरा त्यो होइन, त्यस्तै
17,000 मान्छेको कत्ल्याम भयो, माओवादीले झन्डै 2/3 ल्याए
होइन। अब त्यो त उनीहरू आफू पनि त मरे नि बिचरा
र त मर्ने मार्ने खेल भयो, त्यसो गर्नेहरूले नै बहुमत ल्याए,
हो। अब यहाँ के भयो त? जसले गरायो ऊ जीवित छ, कहाँ छ कहाँ छ, बच्चा स्कुलको हुँ भन्छ, युनिफर्म लगाएर मर्यो, अनि खोइ मिले मिलेन नि केही पनि कुरा। अभिभावकले बच्चालाई युनिफर्म लगाएर पार्लियामेन्ट हाउस हान्न पठाएको थियो र
उनीहरू हान्न गएका थिएनन् नि।
अनि कसरी मरे त त्यसो भने?
शक्तिको दुरुपयोग गरेको हो केपी ओलीले। यो कुरा किन मान्नुहुन्न डाक्टर साहब तपाईँ?
होइन, हान्न नगएको भने कसरी मरे त?
केपी ओलीको अहङ्कार र आतङ्कको दुरुपयोग भएको हो नि, राज्यको दुरुपयोग गरेको हो।
बुझेँ, अहङ्कार भए पनि त ऊ जनताबाट आयो होइन,
केपी ओलीले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाए, विद्यार्थीले पढ्ने माध्यम गुगल थियो, सामाजिक सञ्जाल थियो, युट्युब थियो।
लगायो त्यो
विद्यार्थीले पढ्ने सामग्री समेत गुमाइसकेपछि, अभिव्यक्ति स्वतन्त्रता समेत गुमेपछि विद्यार्थीहरू त्यो माग गर्न सडकमा आएका थिए।
आएका थिए।
उनीहरूलाई गोली हानेपछि दुर्गा प्रसाईलाई लखेटे जस्तो लखेट्न सकिन्छ भनेर ठाडै दमन गर्न केपी ओलीले दिएपछि, आदेश दिएपछि भएको जघन्य अपराध हो नि त्यो।
बुझेँ बुझेँ, गोली त हिजो पनि त यादव मऱ्यो होइन त, कपिल गोली त राज्य त हिंस्रक हुन्छ त।
त्यसलाई नजरअन्दाज गरेर कसरी अनि मरो। अनि मैले भन्न खोजेको विद्यार्थी किन त्यहाँ गए भन्ने डाक्टर साहबले पटक पटक यो प्रश्न उठाउनु भएको छ। विद्यार्थी आफ्नो अधिकारका निम्ति माग्न गएका थिए भन्ने कुरा त बुझ्नुहुन्छ नि तपाईँ।
बुझेँ, अधिकारका निम्ति
अनि त्यहाँ जाँदा गोली हान्नुहुन्थ्यो त तिनीहरूलाई?
होइन। अब जस्तो के गर्ने त भनेको नि, जस्तो हिजो पनि गोली त हाने त नि,
त्यो गोली हान्ने परिस्थिति नै थिएन डाक्टर साहब।
होइन, हानिसक्यो कपिलवस्तुमा फेरि हिजो यही सरकारले, मरिसक्यो मान्छे।
त्यो गलत हो, गलत हो। केपी ओलीले विद्यार्थी मार्नुपर्ने अवस्था थिएन। दुर्गा प्रसाईको आन्दोलन जसरी दमन गरियो त्यसरी नै मारेपछि भोलिपल्टदेखि आउँदैनन्, दुई चारजना मर्छन् भन्ने मनोविज्ञानबाट ओलीले नै ओलीको अहङ्कारले नै घटेको घटना हो क्या,
त्यसमा दुई मत भएन, तर हाम्रो चाहिँ केही दायित्व हुँदैन त। अब जस्तो त्यो झोङ्क चल्यो सिंहदरबार जलायौँ, त्यो झोङ्क चल्यो पार्लियामेन्ट जलायौँ, त्यो झोङ्क चल्यो मिन, त्यसो भने
त्यो गलत हो। तर बच्चाको हत्यापछि ओलीलाई लखेट्न जुन जुन संयन्त्र आवश्यक हुन्थ्यो त्यो प्रयोग भएको हो क्या। यहाँ अरू जे जे भने पनि, यहाँ उहाँ बाहिर फेर जेसुकै भए पनि ओली लखेट्नका निम्ति लखेट्न चाहनेहरूसँग जुन जुन संयन्त्र थियो त्यो सबै एकैचोटि सडकमा प्रयोग भएको छ 24 गते भएको, त्यति हो।
लु माने ओली त्यसो, अनि मिनबहादुर चाहिँ
अराजकता हो, हिंसामा परे,
भीम रावलको घर चाहिँ, लु भीम रावलले चाहिँ के गरेको थियो त्यसो भने?
सबै हिंसामा परे, तपाईँ हामी सबै परियो नि, त्यो छानबिन हुनु पर्यो किन भयो भनेर।
अनि त्यस्तो भनेर हुन्छ, भन्नु पऱ्यो नि, सबै हिंसा परे भन्नु हुन्छ। त्यो भाग्न पाइएन, प्रश्न गर्ने जटिल अनि भाग्ने।
होइन, ओली यहाँ ओलीमा विद्यार्थी जानु हुँदैन थियो
ए बाबा, ओलीको विरुद्धमा भीम रावल छ, उसैको आगो लागेको छ भने झलनाथ विश्वासनीको ल झलनाथ
होइन, त्यो अब अराजकहरू अपराधीहरू कसको घुसपेट भयो त्यो अर्कै कुरा हो।
ल ओलीलाई चाहिँ डाँडा झलनाथलाई डाँडा कटाउने ओली होइन,
होइन डाक्टर साहब, छानबिन हुनुपर्छ, त्यसमा त अन्यथा भनेकै छैन नि। तर विद्यार्थी किन गए त्यहाँ संविधान सभा हान्न भन्ने कुरा त एकदमै गलत कुरा हो कि।
होइन, उनीहरू त्यहाँ त्यो पनि होइन, उनीहरू त्यहाँ गएकै थिएनन्, उनीहरू एभरेस्टसम्म मात्रै हो, त्यो एभरेस्टसम्म मात्रै हो उनीहरू।
गएका थिए,
त्यो 7वटा बुँदा थियो उनीहरूको, ढुङ्गा मुढा गर्ने विद्यार्थीको योजनै थिएन, 7वटा बुँदा थियो। रुख बिरुवा नभाँच्ने, तोडफोड नगर्ने, ढुङ्गा मुढा नहान्ने, हुलउजत नगर्ने, 7वटा बुँदा थिए उनीहरूका। त्यसपछि त्यो मागसहित ब्यानर लिएर उनीहरू एभरेस्टसम्म पुगे। त्यसपछि टिओबीले टेकओभर गर्यो भन्छन् अब यहाँ भन्नलाई। यही कुरा बादलले त्यहाँ भनेको छ।
घुसपेट त भयो, विद्यार्थीले भने, त्यो आन्दोलनकारीले भने नि त्यो कुरा।
विद्यार्थीले नै यो नजला भनिरहेको छ, यो हाम्रो हो।
त्यो जसले आन्दोलन आह्वान गरेका थिए उनीहरूले नै भनेका छन् यहाँ घुसपेट भयो, यो हाम्रो संलग्नता छैन भनेका छन्।
हो, त्यस कारणले हामी यसमा अन्धधुन्ध जय जयकार गर्न सक्दैनौँ यति। त्यस कारण हामीले के गर्नु पर्यो, गौरीबहादुर कार्की आयोगको जुन रिपोर्ट हो त्यसमा टेक्नु पर्यो। 23 र 24 22लाई पनि एक ठाउँ राखेर समष्टिमा बेइमानहरूलाई दण्डित गर्नु पर्यो। त्यो अन्तर्गत ओलीको भागमा कति पर्छ?
तर डाक्टर साहब एउटा कुरा त्यो ठिक हो, छानबिन हुनुपर्छ, तर डाक्टर साहब जतिको व्यक्तित्वले संविधान सभा हान्न विद्यार्थी किन जानु, मारिन्छन् त भन्ने खालको आशयमा अभिव्यक्ति आउनु भएन, त्यसरी आउनु भएन।
होइन, त्यो यस्तो त अपव्याख्या गरेर हुँदैन नि, त्यसरी होइन। ए बाबा, सरकार त हिंस्रक हुन्छ त, हिजो पनि हान्यो त गोली, त्यसमा पनि बोल्नु पर्यो नि। त्यसो भने एमालेका सबै टाउको फुटेका छन्, त्यसमा पनि त बोल्नु पर्यो। अहिले कुन एमालेको टाउको दुरुस्त छ भन्नु त? अन्डकोषमासम्म लागेको छ एउटाको, हान्छ पुलिसले त, पुलिसको कामै डन्डा हान्ने हो। विद्यार्थीको हकमा मैले के भनेको भने, विद्यार्थीकै कुरा गर्ने भने त्यसरी प्रयोग गर्ने सिद्धान्तको नै म विरोधी छु। त्यो विद्यार्थीलाई प्रयोग गर्ने ठाउँ होइन।
प्रयोग होइन, विद्यार्थीलाई त्यसरी प्रयोग गर्नु हुँदैन, हतियार बनाउनु हुँदैन त्यो।
त्यो अझ यहाँ गम्भीर कुरा गर्ने भने त 18 वर्षभन्दा मुनिकालाई माइनर एजको क्राइम लाग्छ भन्ने छ अन्तर्राष्ट्रिय कानुन अनुसार।
तर ओलीले जघन्य कुकर्म गरे नि डाक्टर साहब, सामाजिक सञ्जाल बन्द गरेर
ओली जघन्य कुकर्म गर्ने अनि हामी विद्यार्थी प्रयोग गर्ने, हामी घरमा सुत्ने होइन, प्रयोग भयो भने उनीहरू हामीलाई हामी जानु पर्यो, हामी कायर भएर घरमा सुत्ने अनि छोराछोरीलाई
त्यसको विरुद्धमा गए विद्यार्थीहरू। होइन, विद्यार्थी प्रयोग भएका होइनन्, विद्यार्थी स्वस्फूर्त गएका हुन्, त्यहाँ घुसपेट भयो डाक्टर साहब।
त्यसो भने मरियो भन्नु सङ्घर्ष स्वतःस्फूर्त गएका भने सङ्घर्षमा त जान्छ।
विद्यार्थी प्रतिरोधमा जेनजीहरू स्वस्फूर्त गएका हुन्, त्यहाँ चतुरेहरूले घुसपेट गरेर धन्दा मचाए क्या, भएको त्यति हो। त्यो त बुझ्नु भएको छ नि डाक्टर साहबले।
अब त्यसो होइन, त्यसो भने त्यो छुट्याउनु पर्यो, राजनीतिलाई दोष लाउनु भएन हो, त्यो छुट्याउनु पर्यो।
त्यो छुट्याउनु जरुरी छ, त्यो छुट्याउनु जरुरी छ। तर किन गए विद्यार्थी भन्दा अन्याय र अत्याचार भएपछि विद्यार्थी सडकमा जाँदैन र डाक्टर साहब, स्वाभाविक हो नि।
होइन जान्छ बाबा, तर पार्टिकुलर ठाउँ हान्न पाइँदैन क्या। पार्लियामेन्ट हाउस, सुप्रिम कोर्ट, मान्छेको निजी सम्पत्ति
त्यो विद्यार्थीले हानेकै होइन, तर गोली त विद्यार्थीलाई लाग्यो नि।
बास, त्यसो भने त्यो पनि अब यो यसलाई चाहिँ छुट्याउनु पर्यो।
हो, यो छुट्टिनु जरुरी छ,
यो छुट्याउनु पर्यो, अनि फेरि कुरा मिल्छ।
यो भनिदिनु पऱ्यो नि डाक्टर साहबले, यो छुट्याउनु पऱ्यो।
भनिदिइरहेको छु म।
किन जानु पार्लियामेन्ट हान्न, हान्छ त गोली भन्ने आशयबाट त
अनि त्यस्तो कुरा होइन। अब ओलीको गाउँको झापालीहरूको बुद्धि ओली नै हुँदो रहेछ, यही बुझिहाल्यो नि, किन होइन?
होइन डाक्टर साहब। त्यो अनि डाक्टर साहबले किन विद्यार्थी त्यसरी हान्न गए त भन्नुभयो नि त,
अनि त्यो भनेकै छैन। मैले के भने अभिभावकले विद्यार्थीलाई त्यहाँ पठाएकै होइन नि, पढ्न पठाएको। अब प्रिन्सिपलले ग्यारेन्टी गरेर मात्रै आफ्नो युनिफर्म लगाएर गएको छ, स्कुलमाथि छानबिन गर्नुपर्छ अब, बास हो यो मैले भन्दैछु नि।
त्यो स्कुलमाथि छानबिन हुनुपर्छ डाक्टर साहब। विद्यालयले पठाएको छ त्यो कुरा सच हो,
अब व्याख्या गरेर ओली झापालीहरूको लाइन ओलीकै हुँदो रहेछ।
त्यहाँ विद्यार्थीहरू जानलाई प्रेरित गरेको छ, स्कुलले पनि गरेको छ,
बास त्यहाँ त कस्तो हुन्छ भने 3 बजीसम्म लक हुन्छ, अनि अभिभावक बच्चा लिन जान्छन्, मेरो बच्चा दे भनेर माग्नुपर्छ उनीहरूले त्यहाँ। अनि कसलाई सोधेर ती विद्यार्थीलाई त्यहाँ पठाएर तिनीहरूले? त्यतातिर छानबिन छैन, त्यता पनि छानबिन आएन,
हो, त्यता छानबिन हुनुपर्छ डाक्टर साहब, कतिपय प्रेरित गरिएको छ भने। तर ओलीले गरेको कुकर्म चाहिँ जघन्य छ, त्यसको विरुद्ध मान्छेहरू स्वस्फूर्त नै विद्यार्थीहरू सडकमा गएका हुन्। जाने स्थितिलाई रोक्न सक्थ्यो होला स्कुलले, चाहेन या पठायो, त्यो छानबिन हुनु पर्यो। तर यो चाहिँ छानबिनको कुरा किन कमजोर भयो त डाक्टर साहब, यसको कारण के?
किनभने यसको पछाडि राजनीति थियो, यही गर्नु थियो यिनीहरूलाई। मूलभूत कुरा त त्यो हो नि त, योजनाबद्ध थियो यो। त्यसपछि यस्तो भयो, लाभ जो सरकारमा गयो त्यसले लियो,
लाभ कसले लियो त? तर यो आन्दोलनको नैतिक जिम्मेवारी चाहिँ किन लिँदैन त उसले अहिलेसम्म?
यसैको खोजी हो हाम्रो। त्यस कारण मैले कतिचोटि भनिसकेँ नि त, जस्तो
महावीरले भनिसके यसको नैतिक जिम्मा रासोपा र बालेनले लिनुपर्छ भनेर।
अब महावीर त जे पनि भन्छन् नि त, उनले हिजो के भने भनेदेखि यो घटनाको टपमा ओलीहरू भएको हुनाले जिम्मेवारी लिनुपर्छ भने, अब यो हिजो भएको घटनाको जिम्मेवारी कसले लिने त्यसो भने? मिलेन नि कुरा।
त्यसकारण कर्तव्य पालनको सन्दर्भमा अपरिहार्य अवस्थामा बल प्रयोग भएको छ भने त्यहाँ अधिक बल भयो, अनावश्यक रूपमा बल प्रयोग गरियो कि मार्ने नियतले बल प्रयोग गरियो कि परिस्थितिजन्य अवस्थाको बाई प्रोडक्ट थियो भन्ने कुरामा त ओलीहरूको लागि होइन क्या, यिनीहरूको लागि। म यही भन्थेँ, यही त भयो, राज्य त हिंस्रक हुन्छ, उसले मान्छे मार्छ, ऊ निरपेक्ष रूपमा दमनकारी संयन्त्र हो। जस्तो यिनै पुलिस भनौँ न, हामीलाई मार्ने भनेर हिजो लखेटी लखेटी पुलिस कुट्थ्यो होइन, यिनीहरू नै। अहिले यिनीहरूलाई नै खबरदार भन्न थालेको थाले नि यिनीहरू नै, किनभने पुलिसको त कामै त्यही हो। योमा हामीले सही दृष्टि, मेरो लडाइँ कहाँ छ भने सबभन्दा पहिला सही दृष्टिकोण चाहियो हामीलाई, चिजलाई हेर्ने सही दृष्टिकोण।
सही दृष्टिकोण के हो बताइदिनुहोस् न।
बस सही दृष्टिकोण के हो भनेर भन्दाखेरि हामीले यो राज्य भनेको वर्गीय हुन्छ, ऊ विरोधीहरूलाई दमन गर्न परिकल्पना गरिएको हुन्छ। समयको गति सँगसँगै त्यसमा बदलाव आइसकेपछि त्यो चाहिँ फेसिलिटेसन गर्ने संयन्त्रमा बदलियो। त्यो दृष्टिकोण हामीले स्थापित गर्न सकेनौँ। जसरी पनि म सत्तामा जाने, तीन पुस्ते जोड्ने, मैले ढलीमली गर्नेलाई राज्य भनियो र यसलाई राजनीति भनियो। त्यो राजनीति होइन।
हुनुपर्थ्यो के त?
राजनीति चाहिँ के हुनुपर्थ्यो के भने राजनीति भनेको चाहिँ समाज बदल्ने प्रक्रिया हो।
त्यो कसरी बदलिन्छ?
त्यो कसरी बदलिन्छ भनेदेखि होइन, पाँचवटा कुरा छन्: meritocracy, transparency, accountability, right man right place, reward and punishment.
भोट हालेर? त्यो त राज्य संयन्त्रले गर्ने हो नि त, व्यक्ति व्यक्तिले गर्ने कुरा होइन।
व्यक्तिको कुरा होइन,
राज्य संयन्त्र त यस्ता मान्छे भएपछि यो रूपान्तरण नहुँदासम्म त तपाईँले भने जस्ता कुरा कसरी कार्यान्वयन हुन्छ र?
होइन जस्तो राजनीति के हो भन्ने कुरा आयो नि त, समाज बदल्ने दृष्टिकोण भन्ने कुरा आयो। समाज बदल्ने, समाज कसरी बदल्ने भन्दा पाँचवटा काममा जाने। मेरिटोक्रेसी एक नम्बरमा पऱ्यो नि त। मेरिटोक्रेसी योग्य व्यक्तिले, जस्तो लमा ग्रेजुएट गरेको व्यक्ति न्यायाधीश हुन्छ, उसले लको सिद्धान्त बुझ्दैन, जस्टिस डिलेड जस्टिस डिनेड उसले बुझ्दैन थियो, तर यहाँ बुझेको देखिएन। किनभने तेरो मेरो आधारमा पहिला भाटबटेनीको कपाली तमासु लेख्यो, त्यसपछि त्यो बिचौलियाहरूलाई प्रसन्न बनायो, अनि मोलतोल गरेर भाइलाई लोकसेवा आयोगको अध्यक्ष बनायो, दाजु सर्वोच्चको न्यायाधीश भयो। यही हो नि विधि यहाँको। अब यो कुरा माथिसम्म लागू भयो। दाजु ठुलो नेता, ठुलो नेताको स्वास्नी भएपछि आफू परराष्ट्र मन्त्री, अनि सम्धिनीलाई अस्ट्रेलियाको राजदूत, यही भयो होइन।
ए भयो,
अनि राजनीति हो त यो, अनि यो राजनीति हो त।
अहिलेसम्म हुँदै आएको चाहिँ त्यो हो। अब के हुन्छ भन्ने हेर्न बाँकी छ।
ल हेर्नु त, ओलीलाई हामीले कुरा गऱ्यौँ, ओलीले त्यही सालीलाई इजरायलको राजदूत पनि त्यसैलाई बनाउनु पर्ने, योजना आयोगमा पनि त्यसैलाई बनाउनु पर्ने, राष्ट्रिय सभा पनि त्यसैलाई लगाउनु पर्ने, प्रदेशको सांसद पनि त्यसैको दुला हुनुपर्ने। राजनीति हो त यो। त्यहाँभित्र चाहिँ मेरिटोक्रेसी हुँदैन, त्यहाँभित्र वरीयता हुँदैन, त्यहाँभित्र विज्ञता हुँदैन। अब अहिले अब ल हेर्नु
ओली मात्रै होइन, प्रचण्डको पनि त्यही छ नि, छोरी बुहारी भाइ भतिजो सम्धि सबै वरिपरि राखेर च्यान बनाएका थिए नि प्रचण्डले पनि।
कस्तो कुरा गरेको भाइ, भात पाकेको पाकेन भनेर भाँडामा गिजो लिनु पर्छ, एक सितो निकाले भइगयो नि। एउटा उता यो त एउटा। अब अहिले आउँ, हाम्रो स्वर्णिम वाग्ले पनि तिनै हुन्, गुणाकर पनि तिनै हुन्, राष्ट्र ब्याङ्कको गभर्नर भएको त्यो तिनै हुन्। अब यहाँ के परिवर्तन आयो त? सेम कुरा त भयो नि। त्यस कारण गर्ने हो भने रूपान्तरण नै गर्नु पऱ्यो क्या, भनेपछि हुँदो रहेछ नि त कन्सट्यान्ट त। अघि सुरुमा मैले भनेको थिएँ यही काम अदालतले गर्यो, किनभने तिनै न्यायाधीश हुन्। त्यही कुरा यहाँ भयो, तर नेतृत्व अर्कै छ, किन दोहोरियो त कथा भनेको नि मैले। अब भाइले भने जस्तो यत्रो परिवर्तन इग्नोर गर्ने भन्ने चाहिँ मानसिक दबाब हामीलाई भएको हुनाले एउटा उपाय मैले निकालेँ, 100 दिन त्यसो भने चुप लाग्ने। तर मर्निङ सोच त डेज हो नि त, त्यो त भनिराख्नु पऱ्यो नि त। त्यसकारण दृष्टिकोण महत्त्वपूर्ण प्रश्न हो म भन्छु नि। यो सबलाई कसरी हेर्ने त? परिवर्तन भनेको के हो? परिवर्तन कसरी हुन्छ? विद्यार्थीको प्रयोग कसरी गरिन्छ? शक्तिको प्रयोग कसरी गरिन्छ? औद्योगिक संरचनामाथिको आगजनी कस्तो हो? बा यता भनेको छ, उता भनेको छ, ओली भनेको छ। ओली विरुद्ध सबभन्दा पहिला मुखर आवाज दिनु भनेको भीमरावल होइन, झलनाथ खनाल होइन, माकुने होइन, सबै चलाएको छ त नि।
मुखर आवाज दिए पनि उनीहरू पनि दुधले नुहाएका थिएनन् भन्ने बुझाइ भयो मान्छेको। आक्रोश उति नै थियो उनीहरूप्रति पनि।
अब त्यसो भने अरू अरू चाहिँ दुधले नुहाएका छन्, त्यसो भने ग्यारेन्टी चाहियो।
अब आक्रोश भयो भन्दैमा घरमा आगो लगाइदिनु जघन्य अपराध हो। रिस उठ्यो भन्दैमा मान्छे मार्ने आगो लगाइदिने कुरा त त्यो त आपराधिक कुरा हो।
मिलेन नि त कुरा, त मिलेन नि कुरा, त्यति कुरा हो क्या।
तर अब यसको निरूपण पनि त भएन डाक्टर साहब।
होइन, निरूपण त अब के गर्ने? अब जस्तो डोनाल्ड ट्रम्पले चाहिँ इरानको सभ्यतै विनष्ट गराइदिन्छु भने डेमोक्रेटिकली इलेक्ट भएर गएको राष्ट्रपति होइन, विश्वको राष्ट्रपति
अझ प्रजातान्त्रिक मुलुक भन्छ आफूलाई।
भन्छ। अब हामी जाबो ओलीमाथि चाहिँ अपेक्षा गरिरहेछौँ। ओली त सामाजिकीकरणमै जोडिएको छैन। सानो एउटा घटना भयो, जेलमा गएर 14 वर्ष बसिदियो, फुत्त निस्केपछि एकैचोटि गृहमन्त्री भइदियो। सामाजिकीकरणको प्रक्रिया भएन त्यहाँ। त्यसपछि ओलीमा अब ओलीलाई नचलाऊ म भन्छु नि, ओलीलाई ओली बनाउने जुन सिङ्गो एमाले जनहरूको पङ्क्ति छ, अनि त्यो पनि ओली जस्तै थियो त। त्यसो भने त्यहाँ
अब अहिले विशेष महाधिवेशन मागेर हस्ताक्षर गर्ने रोइलो छ त्यहाँ।
अब महिनै पछि विशेष महाधिवेशन गर्ने, ओलीको बारेमा त क्लियर भइसकेको थियो, उनी चाहिँ शासन चलाउन सक्दैनन्, क्लियर भइसकेको थियो। राज्यका संयन्त्रहरू असफल भइसकेका, ओलीको मात्रै जिम्मेवारी हुँदैन त, सेनाको जिम्मेवारी हुँदैन, प्रहरीको जिम्मेवारी हुँदैन, गुप्तचरको जिम्मेवारी हुँदैन, अरू निकायहरूको जिम्मेवारी हुँदैन, त्यो एउटा ओलीको मात्रै जिम्मेवारी हुन्छ। सिस्टम नै फेलियर देखिन्छ त्यहाँभित्र। अनि ओलीलाई मात्रै भनेर पनि त समाधान त भएन क्या। जस्तो बालेन यहाँ छन्, त्यहाँ गोली चल्यो, चल्दो रहेछ नि त गोली त, गोलीले चलाउँदा शासनै गर्न सकिँदैन। राज्यको चरित्रै यही हुन्छ। राज्य भनेकै गोली चलाउन जन्मेको संयन्त्र हुन्छ, त्यसले त शक्ति प्रयोग गर्छ, त्यसले विरोधीलाई दमन गर्छ। यही भनौँ न, ओली सत्तामा थिए, रविहरूको के स्थिति थियो? रविहरू सत्तामा छन्, ओलीहरूको के स्थिति छ? भोलि फेरि अर्को आउँछ, बालेनहरूको के स्थिति हुन्छ? सेम कुरा त हो नि, राज्यले गर्ने नै त्यही हो। हिजो
रविको जतिको भइहालेको छैन, तर हुने लक्षणतिर छ एमालेको ओलीहरूको।
होइन, त्यहाँ न्यायालय भएर पो त, नत्र भने ओलीलाई पाल्पा पुर्याउँथ्यो, पाल्पाबाट भैरवा ल्याउँथ्यो, भैरवबाट काँस्की लैजान्थ्यो, हिसाब त्यो थियो। राज्यले त गर्ने त्यही हो। अनि खोइ त यहाँ के फरक आयो त? चेन्ज चाहिँ त्यो भिन्नतामा मात्रै प्रकट हुन्छ। त्यसको लक्षण आयो भने भनौँला 100 दिन पर्खौँ भनेको कुरा त्यो हो के भाइ।
ठिक छ डाक्टर साहब, 100 दिन पर्ख्यौँ, तर अब लक्षण, सुरुवाती लक्षण कस्तो छ भन्ने कुरामा मैले डाक्टर साहबलाई सोधेको। जस्तो कर्मचारीहरूले अब 2 दिनको सरकारी बिदाको कुरा छ, अनि शासकीय सुधारका 100 बुँदा जनताका बिचमा राखिएका छन्, त्यो सबैले वाहवाह गरेका छन् त्यो 100 बुँदालाई। अब यो कस्तो खालको कुरा हो यो, यसलाई चाहिँ डाक्टर साहब कसरी लिनुहुन्छ?
होइन, मैले शासकीयका जुन 100 छन् ती तात्कालिक कुरा हुन् भनेको छु। दुई किसिमको शासकीय सुधारको परिकल्पना गर्न सकिन्छ, एउटा तात्कालिक शासकीय सुधार, एउटा दीर्घकालीन शासकीय स्वरूप सुधार। म चाहिँ यसलाई 100 दिनको लागि छोडिदिन्छु, तर दीर्घकालीन शासकीय स्वरूपमा परिवर्तन म चाहन्छु। त्यसको बुँदा मैले भन्दैछु छु। एउटा चाहिँ औद्योगिकरण, कृषिको वैज्ञानिकीकरण र व्यवसायीकरण, अनि योग्यता क्रम, शान्ति सुरक्षा। योलाई मात्रै म, किनभने आधारभूत रूपान्तरण चाहन्छु म चाहिँ यो समाजको आधारभूत रूपान्तरणको अभावले हामी यस्ता भएका छौँ। त्यो भनेको मुलुकलाई औद्योगिकरणमा लानु पर्यो। त्यसलाई व्याख्या गर्दै मैले के भनेको छु भनेदेखि नेपालमा अहिले औद्योगिकरण, पूर्ण औद्योगिकरण सम्भव छैन, रुग्ण उद्योगहरूको पुनर्स्थापना गर्नु पर्यो र यो देशलाई चाहिँ बरगदबाट चलाउन सकिँदैन, बुद्धिबाट यसलाई चलाउनुपर्छ। हाम्रा पूर्वजहरूले यही गरेका हुन्। पृथ्वीनारायण शाहलाई जति अङ्ग्रेज विरोधी भने पनि उनी प्रो नेपाल मात्रै थिए, एन्टी ब्रिटिस थिएनन् उनी, प्रो नेपाल। यहाँ चाहिँ नेपालको कुरा गऱ्यो भने भारत विरोधी, चिन विरोधी, अमेरिका विरोधी भनिन्छ। यहाँ कम्युनिजममा पिएचडी गऱ्यो भने अमेरिकाले भिसा दिँदैन हामीलाई। त्यसरी देखिहाल्यो नि त डोनाल्ड ट्रम्पको के बुद्धि रहेछ भनेको देखिएन। अर्काको सभ्यता समाप्त गरिदिन्छु एउटा लोकतान्त्रिक राष्ट्रपतिलाई सोच, त्यो पनि ठिक छ भने यहीँका मान्छेले भने, युक्रेनलाई हान्नुपर्छ पनि भने यहीँका मान्छेले भने, भनेनन्।
भनिरहेछन्, त्यसो भन्ने त्यसमा सही गर्ने नि छन् नि यहाँ।
अनि आफ्नो देशको स्वतन्त्रता प्रतिरक्षा गर्छु भन्न पाइँदैन। मेरो देश मलाई माया लाग्छ त्यो भन्न पाउँदैन। पुर्खाले कत्रो मेहनत गरेर जोडेको देश, यो जेसुकै होस् म भन्न सक्दिनँ, म त्यो भन्न पाउँदिनँ। भन्नु हुँदैन भन्छन् यहाँका मान्छे, लाटो हो त्यसो भन्ने भन्छन्। लाटा हो हामीहरू, केही पनि बुझ्दैनौँ हामी। पद पाइएन, अरू पनि केही छैन त हाम्रो बुद्धि। एउटा लठुवाले मलाई ए यो राजदूत किन नभएको रहेछ भने त यो पो कारण रहेछ भन्यो, त्यही हो त कुरा। हामी थाहा छैन बजारमा राजदूत पद किन्न पाइन्छ भनेर, व्यभिचार गर्नुपर्छ थाहा छैन हामीलाई।
को मान्छे छ बेविचार नगरिकन अवसर पायो नेपालमा, को हो त्यस्तो भन्नु त ल मलाई।
अब सुधार हुन्छ भन्ने कुरामा कतिको आशावादी हुनुहुन्छ?
अब दुई तिनवटाले त लक्षण देखाने सेम मान्छेहरू आए होस् भन्ने हाम्रो शुभकामना छ। 100 दिन पर्खिन्छु म, आओस् न, आयो भने त हामीलाई के आपत्ति भयो, आओस्। उल्टाइ पल्टाइ त्यही कुरा त अघि मैले स्वर्णिममा थिएँ।
यति गरेर पनि केही सुधारका कुरा भएनन् भने त त्यो त अर्को अपराध भइहाल्यो नि, त्यसको प्रतिरोध भइहाल्छ नि डाक्टर साहब।
अनि प्रतिरोध भनेको जलाउने कुरा हुन्छ, त्यही गर्ने त अब हामीले।
होइन, जे गरेर आएका छन् त्यही हुन्छ बिदा हुने बाटो।
अनि अनि
गलत गऱ्यो भने त गलत त्यही नै छ लक्षण। अलिकति पनि सुधार भएन भने जे गरेर आए त्यहीबाट बिदा हुने स्थिति देखा पर्छ।
त्यसकारण बीच बचाउको बाटो भनेको 100 दिन पर्खिने हो।
अनि सत्य त भनिदिनु पर्यो नि त, आगो लाउनु त ठिक होइन,
ल सत्य मान्छे तर सुन्नु तयार छ त।
तर यिनीहरूले सुधारका काम गरेन भने यिनीहरूको हुने अभिगत त्यही हो।
अब त्यसकारण मैले भने अहिले हामी नहौस्यौँ, नहतारियौँ, पर्खेर हेरौँ। रवि लामिछानेले त 100 दिन पनि पर्खिनु पर्दैन भनेका छन् भन्नलाई, तर हामी त्यो पनि गर्दैनौँ, 100 दिन चाहिँ पर्खिन्छौँ। जस्तो भनौँ न, हामी 18वटा युनिभर्सिटी धान्न सक्छौँ, 38वटा दूतावास धान्न सक्छौँ, सङ्घीय संरचनै हामीले धान्न सक्ने स्थिति छैन। एउटा लक्षण चाहिँ आएको छ, 25 क्याबिनेटलाई घटाएर उनीहरूले 15 गराएका छन्।
15 अझै घटाउने तयारी भइरहेछ। सचिवको व्यवस्थापन कसरी भन्ने चर्चा आइरहेछ अहिले।
सचिवको के छ?
कर्मचारीहरूको
सचिवलाई के झगडामा राखिदिने, के को सचिवको व्यवस्थापन? अहिले झगडामा राख्ने, 6 महिनापछि रिटायर भइहाल्छ, 2 वर्षपछि रिटायर भइहाल्छ, एउटा वरिपरि घुम्छ।
यो 15-16लाई पनि अझै घटाउने तयारीमा छन् बालेन अहिले पछिल्लो समय भन्ने समाचार आइरहेछ।
अब जे होस्, अब हामीलाई चाहिँ जस्तो भन्नु त्यो होइन। 275 सांसदहरू किन चाहियो त हामीलाई? स्पेस छ नि त घटाउने, त्यसलाई 150मा झारे भएर संविधान संशोधन गर्ने, राष्ट्रिय सभालाई हटाइदिने, प्रादेशिक संशोधनलाई स्थगनमा पठाइदिने, केहीको पनि कमी छैन यहाँ। दृष्टिकोण चाहियो, मैले भनेको त्यो हो। हामीलाई किन चाहियो भन्दा यस्तो देशलाई, जस्तो भनौँ न, भारत चाहिँ के भने करिब करिब 1.25 अरबको जनसङ्ख्या छ, त्यहाँको सांसदहरूको सङ्ख्या 550 त हो नि। संसारमा 601 सदस्यीय संविधान सभा, संसारका कुनै पनि संविधान सभामा मैले त्यत्रो सङ्ख्या मैले काहीँ पनि देखिनँ, एउटा देशको देखेँ, अरू कसैको पनि देखिनँ। त्यत्रो गरिगरिकन यिनीहरूले लुटे, लुट्न त्यो सदस्य आफ्ना आफ्ना छोरी बुहारी स्वास्नीलाई बनाउनको लागि गरे होइन। मैले यो भने दुनियाँका छोरी स्वास्नीको चाहिँ हुर्मत लिएर हिँड्छ भने कमैयाहरूले, मैले त्यसको पारिवारिक कुरालाई भनेको हो र। तर पद्धति त यो छ त क्या अरे, खुल्लम खुल्ला म ठुलो नेताको श्रीमती हुँ भनेर हाउस फोहोर गर्न पाइन्छ? त्यहाँभित्र गएर उङ्गिरहेछन्, मोबाइल चलाइरहेछन्, कम्प्युटर चलाइरहेछन्, अडिट गरिरहेछन्, त्यहाँभित्र बसेर पाइन्छ? किनभने उनीहरूले त्यो पद किनेर गएका छन्, अरू कुरा उनीहरूलाई केही पनि थाहा छैन। अब केही पनि थाहा छैन त के गर्ने भने नि त्यहाँ?
पूर्व एकजना मन्त्रीले भने नि, एउटा मालपोतको कर्मचारीले 1देखि 2 करोड बुझाएपछि मात्रै त्यहाँ हाकिम भएर जान पाउँछ, त्यहाँ जाने हाकिमले त्यति बुझाएको हुन्छ, त्यो असुल गर्नमा लागिहाल्छ ऊ भनेर उनले सार्वजनिक रूपमा बोलेकै छन् नि।
त्यो स्वाभाविकै भयो। सचिवमा यही गरे, मुख्य सचिवमा यही गरे। अब मुख्य सचिव भएको 3 महिना भएको छैन, एडिबीको खरदार भएर फिलिपिन्स जान्छु, मेरो पद चाहिँ स्थगनमा राख भन्छ, भएको होइन त्यो कुरा। अब 7 दिन बाँकी, मुख्य सचिवको 7 दिन बाँकी छ भने आजै राजीनामा गराएर 7 दिनमा गराएर आफ्नो अनुकूलको मुख्य सचिव परराष्ट्रमा सचिव छ हरामी, मुख्य सचिव भएर यहाँ आयो, ऊ राजदूत भएर युके गयो, अर्कोले दात्री निकायको अनुकूल गयो, राजदूत भएर चाहिँ चाइना गयो, अर्को युएस गयो, भएको यही होइन।
यही हो
अनि यो डेमोक्रेसी हुन्छ यस्तो?
गरेको ओलीहरूले नै हो, यस्तो यस्तो गरेको काङ्ग्रेस एमालेहरूले नै हो नि डाक्टर साहब। यो थिति
त्यसमा के दुई मत भयो र?
त्यो आक्रोश व्यक्त भयो यसपालि,
अब त्यो आक्रोश व्यक्त भयो, त्यसमा असहमति छैन, तर त्यो विधि कस्तो भोलिका लागि त भनिदिनु पर्यो होला नि त। फेरि आक्रोश बन्ला, 5 वर्षमा आक्रोश जोडिएला, अनि फेरि त्यही गर्ने त। त्यसकारण गौरीबहादुर कार्की आयोगको बाटो हामीले चाहिँ तहकिकात गर्नु पर्यो र उपयुक्त प्रक्रियाबाट फटाइ गर्नेलाई दण्डित गर्नु पर्यो। त्यो भएन भने भोलिको लागि एउटा सही नजिर बस्न सक्दैन। त्यसकारण दृष्टिकोण मूलभूत कुरा हो, मैले भनेको यो। यो सबैलाई कसरी हेर्ने त? हिजो पनि भयो, जस्तो माओवादीकै पालामा यी कुराहरू भए, यस्ता कुराहरू हिजो भएका थिएनन् त, फोरफारक भयो त, सङ्क्रमणकालीन न्याय भएको छ त अहिले पनि,
अझै भएको छैन नि, छैन, अहिले पनि टिआरसी छँदैछ।
टिआरसी भयो त।
अब प्रचण्ड आफू यो जेनजीको नेता मै हुँ भनेर हिँडिरहेछन् अहिले, अभिभावकै मै हुँ भन्छन्,
अब वीर हस्पिटलमा त्यो नन्द प्रसाद अधिकारी भन्नेको लास उठ्यो त,
छैन।
भ्रष्टहरू कारवाहीको दायरामा आए आउँछन् त, त्यसलाई यसले असर गर्ने त होइन कतै भन्ने चिन्ता हो नि त यो। त्यसकारण प्रक्रियासम्म त आऊ, ठ्याक्क जहाँ पुगेपछि परिपक्व हुन्छ, टक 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 गरेर कारबाही अगाडि बढाउनु। जस्तो अहिले के चाहिँ बालुवाटारको कुरा छ, पतञ्जलीको कुरा छ, गिरिबन्धुको कुरा छ, टेरा माउसको कुरा छ। अब एउटै त्यहाँ हिजो मैले न्युज 24मा एउटा देखिरहेको थिएँ नागरिकता बारेमा, एउटा भक्तपुर धुलीखेलको नागरिकताको प्रकरण छ। एउटा मान्छेले अंशको लागि घरमा काम गर्नलाई नक्कली नागरिकता दिलायो, विषय अदालतमा गयो, अदालतले जुन प्रपञ्चद्वारा त्यो बच्चीलाई नागरिकता दिलायो तिनीहरूलाई छोडिदियो, त्यही बच्चीलाई चाहिँ दण्डित गर्ने निर्णय गर्यो। ल यस्तो त न्यायिक तरिका छ, यसरी हुन्छ? दण्डहीनता मौलायो देशमा। छक्क परेको न्युज 24को जनता जान्न चाहन्छन्, त्यसमा फेरि ठुल्ठुला सैनिक अधिकृतहरू जोडिएका छन्। त्यसकारण अपराधको सामान्यीकरण भयो क्या देशमा, किनभने दण्डहीनता मौलायो, त्यसलाई हेर्ने सही दृष्टिकोण भएन। समाजलाई चिन्ने, सामाजिक व्यवस्थालाई चिन्ने, राजनीतिलाई बुझ्ने, कूटनीतिलाई बुझ्ने प्रणाली भएन हामीलाई। त्यो प्रणाली चाहियो। हचुवा कुरा मात्रै भयो, प्रतिशोध मात्रै भयो, प्रशासन चाहिँ प्रक्रियामुखी भयो, परिणाममुखी भएन। त्यसपछि यस्तो कुरा भयो। हो, यो सब चिजलाई हेर्ने एउटा विहङ्गम दृष्टिकोण आजको मूलभूत प्रश्न हो भन्ने मेरो अहिलेको बुझाइ यो छ। किनभने अब 100 दिन त हामीले प्रतीक्षामा बस्नु पर्यो, 100 दिन हामीले के गर्ने त, हामीले बोल्नु पर्यो, यो काम गरेर बस्ने भन्ने भन्दैछु म पत्रकारहरूलाई। 100 दिन यो गरिरहन्छ, किनभने उनीहरूलाई मन नपरेको कुरा सुन्न पनि तयार हुँदैनन्। अब हावा कुरा भन्न हामीलाई विवेकले दिँदैन, के गर्ने त भनेपछि यो एउटा कन्टेन्ट एक्सप्लेन मात्रै गर्ने होइन, कन्टेन्ट क्रिएट गर्ने पनि कन्टेन्ट क्रिएटरको काम हो भनिन्छ क्या। क्रिएट गरौँ न कन्टेन्ट एक दुईवटा, त्यस अन्तर्गत के संसारलाई कसरी बुझ्ने, कसरी हेर्ने त। जस्तो हाम्रा पालामा त अमेरिकामा के भइरहेछ, शक्ति राष्ट्र के गरिरहेछन्, कम्युनिस्ट क्रान्ति के भइरहेछ, लोकतन्त्र कहाँ छ, लेख वालेसा भनेका को हुन्, पोल्यान्डमा किन त्यो भयो, पूर्वी युरोप के हो, जर्मन र पूर्वी जर्मन पश्चिमी जर्मन किन रियुनियन भए, यस्ता कुरामा सोभियत सङ्घ किन असफल भयो, यस्ता कुरामा छलफल। अहिले त कहाँबाट जिएम भइन्छ, कहाँबाट टिकट पाइन्छ, कहाँबाट मोज मस्ती गर्न पाइन्छ, यस्तो पनि हो, यस्तो पनि गर्ने हो। अखिल नेवी सङ्घले यो काम गरिदिएको भए स्कुलमा पढ्ने बच्चाहरू एभरेस्ट होटलमा पुग्थे?
त्यही भएर त बालेनले घुच्चुकमा हानिदिँदैछ नि त, सङ्गठन पनि खारेज गरिदिन्छु भन्दैछन् नि त ऊ। अब यो कस्तो खालको अभ्यास हो भन्ने त छलफलको कुरा हो, यसले कहाँ पुर्याउँछ उनलाई, बालेनलाई। तर यो ट्रेड युनियनदेखि लिएर विद्यार्थी सङ्गठन सब खारेज गरिदिन्छु भन्ने छ उनको कुरा।
काहीँ पनि पुर्याउँदैन। सही तरिकाले टेकल गरे भने काहीँ, किनभने तिनीहरू दण्डनीय मान्छेहरू हुन्, तिनीहरू ती संस्थाहरू दण्डनीय थिए। तर बुझ्नुपर्ने कुरा के छ भने 46 सालको परिवर्तन हुने बित्तिकै दुईजना मान्छेको नाम म अहिले पनि सम्झिरहेको छु। एकजना डाक्टर जयराज आचार्य, एकजना भुस्तिगिरी काङ्ग्रेस भन्थ्यौँ हामीहरू, कोष राज नेउपाने भन्ने लेक्चरर थिए त्रिचन्द्रका,
किन तिनलाई भुस्तुकिरे काङ्ग्रेस भनेको?
अनि अलिक खाइलाग्दो थियो, हाम्रै साथी हो, भुस्तिगिरे भुस्तिगिरे भन्थे होइन, झन्ड के लागेको कुरा भनिदिने। विद्यार्थी युनियनको काम अब छैन भनिदिएपछि त तिनीहरू बिचरा जयराज चाहिँ एकचोटि कता हो युएनको थाई प्रतिनिधि भएर गए, के के लाएर गएको थिए, त्यो अर्कै कुरा भयो। त्यसपछि उनको पनि सक्यो फेज, यो भुस्तिगिरे काम कहिले उठ्न सकेन। अहिले त ऊ त गरुड पुराण वाचन गरेर हिँड्दैछ अरे भन्ने म सुन्छु, तर सही कुरा थियो उनको त्यो।
जयराज भनेर धरानका हो उहाँ, तर
होइन, तनहुँतिरका युएनका राजदूत भएको थिए, युएनका थाई प्रतिनिधि के के लगाएर भएका हुन्, अब गिरिजाले बनाइदिए के हो थाहा छैन, तर एकचोटि चाहिँ भए। त्यसपछि उनले टाउको उठाउन पाएनन्। त्यसपछि यही भुस्तिगिरे काङ्ग्रेस विद्यार्थी युनियनको अब सक्यो औचित्य, एकदम सही कुरा थियो नि त। विद्यार्थी युनियन भनेको त भ्रष्टाचार गर्न सिकाउने नर्सरी हो।
आफू भ्रष्टाचार गर्ने अरूलाई कालो मासु दल्ने त्यस्तो भयो नि त विद्यार्थी सङ्गठनको काम त बिचमा लामो समय त्यसरी दुरुपयोग भए।
अब वास्तवमा तिनीहरूको औचित्य सिद्धिएको स्थिति नै हो, तर उनीहरूको त्याग बलिदान लामो श्रृङ्खला इतिहास पनि छ। रगत बगे, अहिले यो जुन क्षति भन्दैछौँ हामी, पुरै विद्यार्थीहरूको मात्रै त रगत बगेको छ यो परिवर्तनमा।
फणिन्द्र तिमसिना भने पनि चिनिया काजीबाट सुरु भएको कथा हो यो। यसको अझ सुरुवात त गङ्गालालले गरेका थिए, जो 18-22 वर्षका त्रिचन्द्रका आइएससीका विद्यार्थी थिए। राणा विरुद्ध उनले चाहिँ आफूलाई बलिदान गरेका थिए। एउटा माफी माग न बाबु, तिमीले जीवन पाउँछौ भन्दा पनि राणासँग मागेको ज्यान लिनुभन्दा बरु म मर्छु भने। त्यो कष्टमा यो लोकतन्त्र आएको होइन। अनि त्यही गङ्गालालबाट पुष्पलाल भए, अनि अरू लालहरू भए, अनि हामीले लोकतन्त्र पायौँ। यो त गौरवपूर्ण इतिहास हो नि त। तर यसलाई केपी ओलीहरूले घोडा चढे। केपी ओली आफै पनि त 14 वर्ष जेल बसेका थिए बाबा। समयले नै उनको पनि ज्यान रह्यो, नत्र भने त ज्यान मुद्दा थियो उनीमाथि पनि। प्रचण्डको टाउकाको माथि चाहिँ 50 लाखको मूल्य थियो। त्यसपछि आजको परिवर्तन आएको छ भने एकैचोटि आजदेखि त हुँदैन भन्न त कहाँ सकिन्छ र। त्यस कारणले यो सब कुरालाई हेर्न त आखिरी फेरि दृष्टिकोणै चाहियो।
त्यसो भयो त के का लागि भन्ने कुराको निष्कर्ष चाहिँ उनीहरूका छोरी बुहारी परिवार, उनीहरूको उन्नति, उनीहरूको समृद्धिका लागि दुरुपयोग गरेको कुरालाई मानिसहरूले सहन सकेनन् डाक्टर साहब।
त्यसपछि दण्ड पनि पाए सकिएको नि, बराबर भयो।
दण्ड पाए,
अब होइन यहाँभन्दा के बाँकी छ?
प्रचण्डले पाउन बाँकी छ, अझै थोरै भएको छ उनलाई।
होइन, मेरो विचारमा इनफ भयो। त्यत्रो जाजल्लोमान नेता एउटा त्यो निवाकोटमा दुईवटा गोरु लडाइँ लड्छ नि, के ठाउँ हो त्यो?
गोरु जुधाउने
गोरु जुदाउने मैदानबाट भागे जस्तो हिँड्नु परिरहेको जो स्थिति, यहाँभन्दा प्रचण्डको अवसान के हुनसक्छ?
मेला हुन्छ त्यहाँ। तर त्यति हुँदा हुँदै पनि जेनजीको अभिभावक मै हुँ भन्दैछन् र अलिक कम भयो कि उनलाई भन्ने लागेको मलाई।
अब त्यो त उनको यस्तो
किन अब देउवाले त म जेनजीको अभिभावक हुँ भन्ने आँट गरेका छैनन्, ओलीले भन्न सक्ने अवस्था छैन, तर प्रचण्ड त भन्दैछन् नि त, त्यही भएर उनलाई अलिक कम भएको हो कि भन्ने।
होइन, प्रचण्डलाई थाहा थियो यो जेनजी के हुँदैछ भन्ने कुरा, देउपालाई थाहा थिएन।
जनयुद्धभन्दा अर्को ठुलो फरक खालको आन्दोलन ल्याएर लाखौँ मान्छेले सिंहदरबार घेर्छन्, यिनीहरूको भागाभाग हुन्छ भन्दै थिए नि त एक हप्ता अगाडि पनि,
अब उनी त क्रान्तिकारी हुन् नि त। कम्युनिस्टले चाहिँ निरन्तर क्रान्तिमा विश्वास गर्ने दर्शन बोकेको हुन्छ नि त। त्यसपछि आगो लगाएको देखेपछि क्रान्तिको झझल्को आयो बुढालाई, त्यो हो नि त कुरो। किन हाँसेको भाइ?
होइन? प्रचण्डको अवस्था सम्झेर हाँसेको डाक्टर साहब। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै गम्भीर कुरा पनि ठट्टा जस्ता र ठट्टाहरू गम्भीर कुरा जस्ता हुन्छन् कहिलेकाहीँ, सन्दर्भ त्यसरी आउँछ। तर जे अहिलेको परिस्थिति छ वास्तवमा सबै कुराले सामान्य छैन। अन्तर्राष्ट्रिय द्वन्द्वका हिसाबले, हाम्रो आन्तरिक अवस्थाका हिसाबले, राजनीतिक सत्ता पक्ष र प्रतिपक्षका अवस्था, यहाँभित्र हुने शुद्धिकरण र प्रतिशोधका दोहोरा सन्दर्भहरू, यी सबै कुराले सजिलो महसुस गरिहालेको स्थिति छैन, सजिलो महसुस गर्न सक्ने अवस्था पनि छैन। यस्तो अवस्थामा नागरिकहरूलाई चाहिँ के अपिल गर्न चाहनुहुन्छ?
अब नागरिकलाई त त्यही हो, यो सबमा अब 100 दिन पर्खिनु पर्यो जम्मैले। त्यो 100 दिनको उपवास क्रममा चाहिँ के राम्रो गरियो, के नराम्रो गरियो, आफूहरूले के राम्रो गरियो, नेतृत्वले के नराम्रो गर्यो, काहीँ हामी पनि चुकिराखेका छौँ कि, हाम्रा निर्णयहरू पनि गलत भए कि, हामीले नेताप्रति बढी आस्था विश्वास पो गऱ्यौँ कि, एकचोटि हृदयङ्गम गरौँ न, आफैलाई हेरौँ न, अन्तर्मनको यात्रा गरौँ न एकपल्ट। त्यसपछि नयाँ क्षितिज देखा पर्छ कि आम मान्छेहरूलाई, आम नागरिकहरूलाई, किनभने अभाव र अप्ठ्यारोले उनीहरू यो ठाउँमा आए भन्ने कुरा म बुझ्छु, तर यसमा हामी चाहिँ काहीँ चुकेका छौँ कि छैनौँ त? देश छोड्नुमा सबभन्दा ठुलो गौरव ठान्छौँ अब हामी। अब अहिले चाहिँ जनसाङ्ख्यिक दृष्टिकोणले पनि हामी माइनसमा गइसक्यौँ। वृद्ध ज्येष्ठ नागरिकहरूको एउटा थलो मात्रै हाम्रो देश वृद्धाश्रम जस्तो हुन गइरहेछ। छोराछोरीको काम कहिले बाबु मरेको खबर अब पछि 15 दुर्गाले भनि नै रहेछ नि, ऊ सब गृहमा लडिरहेको हुन्छ बाबु। त्यो बाबु मेरो छोरो अमेरिकामा छ भनेर गौरव गर्दा गर्दै प्राणान्त भयो। यो पनि त सही बाटो त होइन। त्यसो भने पुर्खाले यो देश जोडेर के गल्ती गरे हो नि त? यो देशलाई त कोरीबाटी गर्नु पर्यो नि जम्मै मिलेर। यस्ता विहङ्गम प्रश्नहरू छन्, यी प्रश्नहरूमा पनि छिरौँ हामी एकपल्ट। 100 दिनपछि फेरि अखडामा आउँला। 100 दिन यो सरकारलाई चाहिँ काम गर्न दिउँ। वास्तवमा उसले जे भनेको थियो त्यो अनुसार गरिदियो भने त हामीले चाहेकै त्यही हो। त्यसपछि त हाम्रो आयाम पनि बदलिन्छ, हामी पनि यसैमा समाहित हुन्छौँ। देश समृद्ध भयो, सुशासन भयो, पारदर्शी भयो भनेदेखि त हाम्रो चाहना त्यही हो नि, तत्काल म छटपटाउँला, जस्तो नयाँ आयाम आएको छ, असहज भएको छ सबैलाई, त्यो म मान्छु। तर परिणाम आयो भने त सकिएको नि। जब चाइनामा कम्युनिस्ट शासन आयो, गाह्रो थियो, राजालाई फुलबारीमा लगेर राखेको थियो उनीहरूले, चौकीदार बनाएको थियो लास्ट इम्पररलाई, त्यहाँ लास्ट इम्परर भन्ने सिनेमै बनेको छ। तर बिस्तारै मान्छेले राजालाई सिद्ध्याउन मात्रै होइन रहेछ, चिन बनाउनु पो रहेछ भन्ने भएपछि अब अहिले संसारको महाशक्ति भयो चिन। केही फरक पार्दो रहेछ नि त शासनले। मुख्य कुरा त देश हो, समृद्धि हो, सुशासन हो, शिक्षा हो, स्वास्थ्य हो, रोजगारी हो। त्यो कुरा भयो भने त सकिहाल्यो नि, गाडी पनि आयो।
हुन्छ डाक्टर साहब, हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।